भगवानलाई पुकार्छौँ। अहिले यहाँ भूकम्प आयो भने कसलाई पुकार्छौँ? भगवानलाई। हे राम, हरे शिव, कृष्ण कृष्ण, विष्णु विष्णु, नै ओ गड, या अल्लाह, हे भगवान, नै। त हामी खालि के गर्छौँ? भगवानलाई पुकार्छौँ। भगवानले के गर्नुहुन्छ र भगवानलाई पुकार्ने? भगवानलाई पुकार्दा भगवानले आएर हामीलाई मद्दत गर्नु भएको छ त? फेरि पनि भगवानलाई पुकार्छ, किन होला? सबैजना सिरियस हुनुभयो। एकदम।
मनोबल बढ्छ नि त।
अच्छा, मनोबल बढ्छ। अरू?
विश्वास।
विश्वास।
सबैभन्दा माथिको बुवा हुनुहुन्छ नि होला।
ओके, भगवानलाई हामी किन पुकार्छौँ? भगवान को हुनुहुन्छ त? है, यसो हेर्नुहोस् त, भगवान को हुनुहुन्छ? भगवानसँग हाम्रो नाता के छ? Who is God? What is my relationship with him? कि उहाँसँग चाहिँ हाम्रो सम्बन्ध के छ? र भगवानसँग हामीले यत्रो पूजापाठ भजन कीर्तन गरिरहेछौँ, फेरि पनि हामीले ईश्वरीय वरदान र शक्तिको अनुभूति किन गरिरहेको छैनौँ? नै भगवानलाई मानेपछि त भगवानले शक्ति दिएको अनुभूति हुनुपर्ने, वरदान प्राप्तिको अनुभूति हुनुपर्ने, किन हुँदैन? को हो त भगवान? कसरी चिन्ने भन्दा भगवानलाई चिन्ने पाँचवटा आधारहरू छन्। ती आधारहरू के के हुन् त भन्दा, एक, भगवान भनेको सर्वधर्म मान्य हुनु पर्यो। एउटा मात्रै धर्मले मानेको भगवान हो, अरूले मानेको होइन भन्न मिल्छ? हामी त हिन्दू हौँ, हिन्दूले मानेको मात्रै हो, अरूले मानेको होइन भन्न मिल्छ? हामी क्रिस्चियन हौ, क्रिस्चियनले मानेको मात्रै गड हो, अरूले मानेको होइन भन्न मिल्छ? त्यसैले भगवान भनेको सबै धर्मले मान्ने हुनै पर्छ, युनिभर्सल्ली एक्सेप्टेड हुनु पर्यो नै। त नम्बर 1, युनिभर्सल एक्सेप्टेन्स। नम्बर 2, भगवान भनेको सबैभन्दा उच्च, the higher energy, supreme being भन्छ, सर्वोच्च सत्ता। भगवान भन्दा माथि कोही छैन। जसलाई मैले भगवान भनेर मान्दैछु ऊभन्दा पनि माथि कोही छ भने मैले भगवानलाई होइन रहेछ, अरूलाई मानिराखेको रहेछ। भगवान भनेको सबैभन्दा उच्च सर्वोच्च सत्ता, अलमाइटी, सर्वशक्तिमान, the highest authority, supreme being, cosmic energy, है, कैयौँ नामले पुकार्छ। अनसिन पावर पनि भन्छ, अदृश्य शक्ति। 2। 3, भगवान भनेको जन्म र मृत्युबाट अलग। भगवान पनि जन्मेर मर्न थाल्यो भने फेरि यो धरतीलाई कसले बचाउने? भगवानलाई भेट्न गएको, द्वारपालले रोक्यो। किन रोकेको हजुर मलाई भनेको, के को लागि आ? म प्रभुको दर्शनको लागि आ हजुर, भगवानसँग भेट्नु मन लाग्यो। ल थाहा पाउनु भएन तपाईँले? के कुरा हजुर? भगवान मरेको 1.5 वर्ष भइसक्यो भने नि भगवान होला। त्यसैले भगवानको न जन्म छ न मृत्यु छ। जो जन्मिन्छ उसको के हुन्छ? उसको शरीर हुन्छ। जसको शरीर हुन्छ ऊ मृत्यु हुन्छ। शरीरधारी कोही पनि सदा जीवित रहँदैन, उसको मृत्यु हुन्छ। कोही कोही मान्छेहरूले भन्छ, एउटाले भन्थ्यो मलाई, हाम्रो गुरुजी त हिमालय पर्वतमा गएर चाहिँ 1000 वर्षदेखि तपस्या गरिरहनु भएको छ अरे, अहिलेसम्म फर्किनु भएको छैन अरे। बाँच्या भए पो फर्किन्छ, उहिलेमा कट्याङ्ग्रेर मरिसक्यो होला। हाम्रो गुरुजी त पानी मुनि गएको आज कुनै कति वर्ष भइसक्यो, अहिलेसम्म फर्किनु भएको छैन अरे। गोहीले माछाले खाएर पेटा पुगिसक्यो होला, अनि कहाँबाट फर्केर आउँछ त है? यो होइन कि कोही कसैको शरीर इमोर्टल छ, आत्मा इमोर्टल छ, आत्मा अविनाशी हो, शरीर होइन है। त्यसैले जन्म र मरणबाट अलग छ। जो जन्मिन्छ उसको मृत्यु हुन्छ। किन मृत्यु हुन्छ? जो जन्मिन्छ उसको शरीर छ, जसको शरीर छ उसको मृत्यु हुन्छ। मृत्यु नहुने भनेको यो शरीरलाई चलाउनेवाला अविनाशी चिज। त्यसैले यो एउटा ऊर्जा हो, इनर्जी हो, यो कहिले पनि विनाश हुँदैन। त्यही भएर विज्ञानले के भन्छ, energy can not be destroyed neither it can be created भन्छ। यो शक्तिलाई न नष्ट गर्न सकिन्छ न बनाउन सकिन्छ। त अविनाशी चिज जो आत्मा हो, जो बोलिराखेको छ, यो जो हजुरहरूले सुनिरहनु भएको छ, यो सुन्नेवाला, बोल्नेवाला, मलाई देखिरहनु भएको छ, हेर्नेवाला जो आत्मा हो, यो अविनाशी छ, शरीर विनाशी छ। त्यसैले भगवानको जन्म छैन त शरीर पनि छैन। जसको शरीर छैन उसको मृत्यु हुँदैन। त्यसैले भगवान जन्म र मरणबाट अलग छ। जसको शरीर छ, जन्म छ, जीवन छ, शरीर छ, शरीर छ त दुःख र सुख छ। भगवानको शरीर छैन, त्यसैले दुःख र सुखबाट पनि अलग हुनुहुन्छ। जसको शरीर छैन ऊ कर्म र कर्मको फलबाट पनि अलग हुँदो रहेछ। एक, सर्वधर्म मान्ने, दुई, सर्वोच्च सत्ता सर्वशक्तिमान, तीन, जन्म मरणबाट अलग, दुःख सुखबाट अलग, कर्म र कर्मको फलबाट अलग। चार, भगवानलाई भनिन्छ दुःख हरेर सुख दिनेवाला। दुनियाँमा यो बुझाइ छ कि दुःख दिने पनि भगवान हो, सुख दिने पनि भगवान हो। यदि दुःख पनि भगवानले दिने हो भने भगवानलाई फेरि किन याद गर्ने, किन सम्झिने? भगवान दुःख हर्नेवाला हो, सुख दिनेवाला हो। त्यही भएर bestower of peace and happiness भन्छ। सुख र शान्तिको दाता हो, विधाता हो, वरदाता हो, दिव्य दृष्टिको विधाता हो। त्यसैले डिभाइन इन्साइट, दिव्य बुद्धिको दाता, डिभाइन इन्टेलेक्ट भन्छ। त्यसैले भगवान दुःख पनि भगवानले दिने, सुख पनि भगवानले दिने होइन रहेछ। दुःख हरेर सुख दिनेवाला भएको हुनाले याद गर्ने रहेछ। ओम शान्ति माताजी। बिहान भइसक्यो।